जित भएको छ। स्थानीय एकता जिन्दाबाद।
इतिहासमा हामीले जनता हार्दैन भन्ने जुन अध्याय र वाक्य पढेको थिएँ, आज वर्तमानमा पनि हार्दैन र भविष्यमा पनि हार्दैन भन्ने कुरा स्थापित भएको छ। र डेमोक्रेसीमा जनताले चाहेको, जनताले खोजेको र जनताले मागेको मात्रै कुरा पाउनुपर्छ, दिनुपर्छ भन्ने जुन भाष्य छ त्यो पनि स्थापित भएको छ। हामीले न्युरोडमा विकास कसरी गर्ने र सुधार कसरी गर्ने भन्ने प्रसङ्गसँगै चर्चामा आएको सडक र पेटीको सुधारको नाममा हाम्रो व्यापारिक केन्द्र न्युरोडलाई नाकाबन्दी गर्ने उद्देश्यले ल्याएको सडक नचाहेको खण्डमा कामबाबा वडा नम्बर 22 भित्रको क्षेत्रमा स्थगित गर्ने र अघि हाम्रो वडा अध्यक्ष मजराजजीले भन्नुभयो जस्तै वडा नम्बर 22 को हकमा एउटा कार्यदल बनाएर अध्ययनपछि मात्रै, अध्ययनको प्रतिवेदन अनुसार, अध्ययनको सिफारिस अनुसार मात्रै बनाउनु भन्ने कुरा आज सहमति भएको छ। यसले के हो त भन्दाखेरि कुनै पनि कार्य गर्नु अगाडि अध्ययन गर्नुपर्छ, त्यसको निड एसेसमेन्ट हुनुपर्छ र केही गरी त्यो बनिसकेपछि के हुन्छ भन्ने कुरा पनि अध्ययन गरिनुपर्छ भन्ने कुरा पनि स्थापित भएको छ। त्यो भएको कारणले जनताका आवाजहरू, जनताको माग र आवश्यकताहरूलाई मध्यनजर गरी मात्र विकासको कार्य थाल्ने गर्नुपर्छ भन्ने कुरा पनि आज स्थापित गर्न हामी सफल भएका छौँ। र आज न्युरोडको जनतालाई घाउ हुँदाखेरि त्यो दुखाइको महसुस गर्दै अहोरात्र खटिनुभएका विभिन्न वडाका साथीहरूलाई सम्पूर्ण न्युरोडवासीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो गुण हामी सधैँ सम्झिरहनेछौँ। यहाँहरूले गर्नुभएको साथ, सहयोग र समर्थनलाई न्युरोडवासीले म सम्झिरहनेछु। साथै यो कार्यमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र विभिन्न दलका साथीहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र साथै यहाँको सामाजिक संस्थाहरूले पनि न्युरोडको यो आन्दोलनमा ऐक्यबद्ध जनाउँदै सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै भोलिका दिनहरूमा यो सहमति, यो सम्झौतामा केही तोडमोड भयो र सम्झौता पालना भएन भने पनि यहाँहरूले म सम्झिनेछु। त्यो बेला पनि यहाँहरूको यस्तै खालको साथ, सहयोग र समर्थनको अपेक्षा गरेको छु। र पुनः एकपल्ट यो न्युरोडको यो आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण जनतामा पुनः एकपल्ट धन्यवाद दिँदै यो कार्यक्रम यहीँ टुङ्गिएको र यो समाप्त भएको घोषणा गर्न चाहन्छु। र फेरि एकपल्ट यो आन्दोलन स्थगित भएको र।